हाम्रो गाउँ चाहिँ यहाँबाट एन्डिङ हुन्छ। यहाँबाट चाहिँ मजाले भ्यू देख्छ। गभर्मेन्ट स्कुल इन सौरेनी है। यो चाहिँ यहाँ खेला चाहिँ तगडा हुँदैछ दुई। र गाइस अब चाहिँ हामी यहाँ घरबाट हिँडेको। दिन चाहिँ हेर्नुहोस् आज कस्तो छ। दिन चाहिँ एकदम राम्रो छ हाम्रो यहाँ गाउँमा चाहिँ। घाम लागिरहेको छ मजाले। यहाँबाट चाहिँ मजाले भ्यू देख्छ नि त यो डाँडाबाट पनि हाम्रो गाउँमा। र अस्ति म चाहिँ यो बाइक बिग्रेर चाहिँ बनाउनु गएको थिएँ तल नक्सलमा। सामानहरू पनि प्रायः प्रायः ओरिजिनलै पायो र बाइक चाहिँ अहिले स्मुथ कुद्दैछ। र गाइस अहिले चाहिँ हामी यहाँ हाम्रो फुटबल प्लेग्राउन्डमा आइपुगिसकेको छौँ। यो चाहिँ हाम्रो गाउँको बिच गाउँ पनि भन्छ है। तपाईँलाई अस्ति देखाएको पनि छु मैले यो एरिया। यहाँसम्म त मोटामोटी राम्रै दिन छ हाम्रो यो गाउँको चाहिँ लास्ट एन्डिङ भनौँ न है। तपाईँको यहाँबाट चाहिँ उकालो तपाईँको धेरै अप भएको छ बाटो चाहिँ पहिल्यैदेखि क्या। कोही कोही जग्गामा चाहिँ तेर्सो छ, त्यहाँदेखिको स्टिप उकालो एकदम उकालो खालको जग्गा छ नि त यहाँ चाहिँ। हाम्रो गाउँ चाहिँ यहाँबाट एन्डिङ हुन्छ, यो लास्ट दोकान हो यहाँबाट चाहिँ। यहाँबाट चाहिँ हामीलाई तपाईँको मिरिक पुग्ने चाहिँ लगभग लगभग 35 मिनट जस्तो लाग्छ। उकालोको उकालो, तेर्सो भन्ने कुरा छैन यहाँनिर, अप टु अप भेट्छ। र म चाहिँ हाम्रो आखेलाई भेट्नु पनि आएको नि त, उहाँ चाहिँ आउनु हुँदैछ अरे ओह्रालो, सायद उहाँलाई बाटोमै भेट्छु होला म। कतिजना चाहिँ उकालो नतानेर यहाँ रेस्ट गरिरहेको रहेछ। र आजको दिनमा चाहिँ सबैले आफ्नो आफ्नो बाइकहरू लिएर आएको रहेछ। तपाईँको प्रायः प्रायः चाहिँ तल प्लेन साइडकै एरियाकोहरू छ मान्छेहरू। हाम्रो ब्युटिफुल भ्यू देख्दैछ यो उकालो चाहिँ। र यता राइट साइडमा चाहिँ फेरि फगी लागिरहेछ यहाँ हो। म यहाँ धुसिनीको भ्यू पोइन्ट आइपुगिसकेको छु। यहाँबाट चाहिँ तपाईँको यता चिन्नेटार भन्ने गाउँ पनि जान्छ यो बाटो। लेफ्ट टर्न गर्नुभयो भने चाहिँ यता लेफ्ट जानुभयो भने चाहिँ मिलिकथुन र खरपानी पुग्नुहुन्छ। र यता राइटपट्टि गयो भने चाहिँ तपाईँहरू मिरिक फगडीहरू पुग्नु सक्नुहुन्छ यहाँबाट। क्या दामी भ्यू छ हेर्नुहोस् न। यो एरियामा चाहिँ तपाईँको खालि चाइनिज पत्तीहरू मात्रै पाउँछ, चिनिया पत्ती पनि भन्छ नि। र हाम्रो गाउँतिर त यस्तो हुँदैन, यहाँ हाम्रो गाउँमा त खालि आसामिज पत्तीहरू मात्रै पाउँछ नि त। र त्यसको गाछ चाहिँ अलिक अग्लो हुन्छ, यो चाहिँ भुइँमै हुन्छ क्या, मजाको देख्छ। आज चाहिँ तपाईँहरूले देख्नु सक्नुहुँदैछ होला, यहाँ चाहिँ एकदम सुन्दर मजाको भ्यू देख्नु हुँदैछ होला। ल दिन पनि क्लियर छ आज। म चाहिँ यहाँ धुसिनीको जङ्सन पोइन्टमा पुगिसकेको छु। यता राइट काट्नु भयो भने चाहिँ तपाईँहरू अगाडि जान सक्नुहुन्छ। र म चाहिँ अब लाग्नुपर्ने यो स्ट्रेट उकालो लेफ्टपट्टिबाट। कति धेरै छ यहाँनिर धुप्पी डाँडा 15 अगस्तको टाइममा दुईपट्टि पार्किङ गरिरहेछ स्कुटीहरू पनि। यो चाहिँ फेमस स्पटै हो नि त। हेर त यहाँबाट चाहिँ हेर्नुहोस् न, यस्तो बार्ब्ड वायर लगाएको छ र पनि यहाँ मान्छे पुरा जाँदैछ उकालो। र फाइनली गाइस हाम्रो आखे पनि आइपुग्नु भयो। इम्पोर्टेन्ट काम थियो नि त मेरो चाहिँ उयो गर्नु। 200वटा छ। भोलि कति बजी आउनुहुन्छ?
भोलि कति 11 बजी है?
हुन्छ, एउटा उयो पनि काम छ नि त।
क्यामेरा क्यामेरा।
हँ? अँ ल हुन्छ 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 हुन्छ। हाम्रो आखेलाई भेटेर पनि अब यहाँबाट जान आँटेको। टिङलिङको ढुप्पी डाँडादेखि अलिकति माथि छु, यहाँ हेर्नु सक्नुहुन्छ। यहाँबाट चाहिँ मजाले भ्यू देख्छ। र यहाँ तल हेर्नुहोस् न कति भिड आएको छ आज यहाँनिर, मान्छेहरू माथि माथि पुग्दैछ। यो भ्यू पोइन्टमा चाहिँ कति दिनको बाद चाहिँ पुरा क्लियर भएको नि त यहाँ पनि हो। र अहिले यस्तो नजारा छ। बाइक चाहिँ मेरो यहाँनिर छ, पार्क गरेको छु। र गाइस म चाहिँ अब यहाँबाट फेरि मिरिकतर्फ लाग्नेछु, मिरिक जानुपर्छ अब। यहाँनिर पलधुरा आइपुगिसकेको छु र पलधुरादेखि लगभग 6 किलोमिटर जस्तो छ अझै पनि पुग्नुपर्ने। यहाँ सौरिनी बजार आइपुगिसकेको छु र आज चाहिँ यहाँनिर बहुत जाम हुँदैछ, भिड छ। बेसी जस्तो चाहिँ सानो गाडी बाइकहरूले गर्दा चाहिँ पुरै यहाँ जाम हुँदैछ। हाम्रो सौरिनीको रविन्द्रनाथ हाई स्कुल हो यो माथि चाहिँ, त्यो देख्दै गरेको चाहिँ one of the best government school in Saurini है। यो चाहिँ म यहाँ हल्लानी बस्ती आइपुगिसकेको छु। जुन ठाउँमा प्रोग्राम हुँदैछ अहिले ग्राउन्डमा, त्यो जग्गा पुग्नु त लगभग 8 मिनटमै पुग्छौँ होला हामी त। र आजको भिड चाहिँ यस्तो छ यहाँनिर, लाइनै लाइन, यस्तो लाइनै लाइन उयो आउँदैछ बाइकर्सहरू यहाँ। र यसलाई चाहिँ यो गोलाईलाई चाहिँ पानी गोलाई पनि भनिन्छ। र यहाँबाट यता राइटपट्टि चाहिँ तपाईँ सानो बाटो भेट्छ, त्यहाँबाट गयो भने चाहिँ तपाईँ सिधै मलमा पुग्नुहुन्छ। मलाई बाटो चाहिँ एकदम रफ छ, त्यो बाटो नजानु पनि। र म यहाँनिर डिपु गाउँ आइपुगिसकेको छु। र यो डिपु गाउँदेखि चाहिँ लगभग 2 किलोमिटर छ होला प्रोग्राम भएको ठाउँ चाहिँ। र फाइनली गाइस हामी चाहिँ यहाँ आले ग्राउन्डको छेउमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ पार्किङ गर्ने जग्गा चाहिँ एउटा पनि छैन जस्तो लाग्दै थियो, तर रहेछ। र देख्नु सक्नुहुन्छ यतिको भिड चाहिँ अब 15 अगस्तमा मात्रै हुन्छ क्या। पानीघोटा हाई स्कुल बनाम मिरिक हाई स्कुलको म्याच हुँदो रहेछ। र अडियन्सहरू चाहिँ यति भिड छ यहाँनिर भिड।
हाल्दैन है बल, छा भित्र हाल्नु आउँछ नि त बल।
यहाँ स्टेज चाहिँ मजाले डेकोरेट गरेको रहेछ।
मिनट त के हो नि?
यहाँ खेला चाहिँ तगडा हुँदैछ दुई टिम बिच चाहिँ। घर फर्केको र भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद है। र आजको ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु।